こんにちは、ビニータです。स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्योको food and drink preparation SSW2 food सर्भिसको food and drink प्रिपेरेसनको book सकेका थियौँ भने आजबाट हामीहरू जाँदैछौँ एइसेई खान्द्री हाइजिन म्यानेजमेन्ट अथवा स्वच्छता व्यवस्थापन है, यो बुक चाहिँ हामीले स्टार्ट गर्न गइरहेका छौँ। र यो हाइजिन म्यानेजमेन्टको पनि अलरेडी मिनिङहरू चाहिँ सेपरेट बनाइसकेको कारणले गर्दाखेरि तपाईँहरूले पहिला त्यो मिनिङहरू हेरेर अनि लेसन स्टार्ट गर्नुभयो भने धेरै सहज हुन्छ। र यो बुक स्टार्ट गर्नुभन्दा अगाडि यदि कसैलाई पनि यो बुकको पिडिएफ र त्यसै गरी N3 को कुनै पनि बुकको पिडिएफ चाहिएको छ भने र त्यसै गरी N3 को अनलाइन क्लास पनि चलिरहेको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ मेरो डिस्क्रिप्सनमा। अब चाहिँ हामी जान्छौँ लेसन एक्सप्लेनेसनतर्फ। यहाँ एइसेई खान्द्री भनेर यो बुक रहेको छ हाम्रो, गाइसुकुग्यो तोकुतेई गिनो निगो भनेर है। यो बुक चाहिँ अलिकति लामो रहेको छ। यहाँ हाम्रो लेसन कतिवटा छ त? 1, 2, 3, 4 अनि त्यसपछि लास्ट 5, 5वटा लेसन मात्रै छ। तर यो फोर्थ लेसन हेर्नु त कति धेरै सब टपिकहरू छ है। यो अलिकति लामो छ है, लेसन 4 एकदमै लामो छ। हाम्रो टोटल लेसन भनेको 5वटा रहेको छ र आज चाहिँ हामीले लेसन 1 चाहिँ कम्प्लिट गर्नेछौँ। छोटो रहेको छ यो लेसन 1। फर्स्ट लेसनमा हाम्रो रहेको छ स्योकुहिन एइसेई नो गेन्ज्यो भनेर रहेको छ। यो खाद्य स्वच्छताको अहिलेको वर्तमान अवस्था भनेर रहेको छ है। फर्स्ट टपिक हाम्रो छ स्योकुहिन एइसेई हो नो मोकुतेकी भनेको छ। खाद्य स्वच्छता कानुनको उद्देश्य के हो त भनेर रहेको छ। 人の健康を維持・増進するための食は常に安全で安心なものでなくてはなりません。अब मानिसहरूको स्वास्थ्यलाई कायम राख्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि खानेकुराहरू, खाद्य सामग्रीहरू सधैँ एकदमै सुरक्षित नभई हुँदैन भनेको छ। त्यो नर्मल कुरा हो, यो उद्देश्य रहेको छ है। そのためにも食品の製造・販売などを行う食品等事業者は食品衛生法に定められた内容をしっかりとして守らなくてはなりません。अब पालना नगरी हुँदैन भनेको छ। के पालना नगरी हुँदैन त भन्दाखेरि विशेष गरेर फुड म्यानुफ्याक्चर गर्ने, खाद्य सामानहरू उत्पादन गर्ने, त्यसै गरी त्यसलाई बेचबिखन गर्ने जुन बिजनेस गर्ने म्यानुफ्याक्चररहरू, बिजनेस अपरेटरहरू हुन्छ, तिनीहरूले चाहिँ खाद्य स्वच्छता ऐनलाई चाहिँ पालना नगरी हुँदैन। स्योकुहिन एइसेई हो नो दाई इची जो देवा। अब यो जुन खाद्य स्वच्छता रहेको छ, त्यो कानुन रहेको छ, त्यसमा चाहिँ आर्टिकल नम्बर 1 मा चाहिँ के लेखिएको छ त भन्दाखेरि सोनो मोकुतेकी ओ इन्सोकु नि किइनसुरु एइसेई जो नो किगाई नो हास्सेई ओ बोसिसी। खाद्य सामग्रीहरूबाट जुन हुने उत्पत्ति हुने स्वच्छता सम्बन्धीको जोखिमहरू रहेको छ, त्यो जोखिमहरूलाई चाहिँ रोकथाम गरेर कोकुमिन नो केन्को नो होगो हाकारुकोतो, मानिसहरूको स्वास्थ्यलाई चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ त्यो खाद्य स्वच्छता ऐनमा है, आर्टिकल नम्बर 1 मा। अब नेक्स्ट नम्बरमा हामी जाँदैछौँ स्योकुचुदोकुनो हास्सेजोको क्यो भनेको छ। अब फुड पोइजनिङ अथवा खाद्य विषाक्तता भनेर हामीले SSW 1 मा पनि डिटेलमा पढेका थियौँ। अब यसको अकरेन्स यो कसरी हुन्छ त, अब त्यसको अवस्था के रहेको छ त त्यसको बारेमा हेर्छौँ। 全国の食中毒統計による食中毒事件数、患者数の推移は、図11の通りです。अब यो देशभरि फुड पोइजनिङ है, खाद्य विषाक्तताले गर्दाखेरि हुने जति पनि केसेसहरू छ, सोकुचुदोकु जिकेन्सु भनेपछि कतिवटा केसेसहरू भयो र त्यसै गरी खान्ज्यासु भनिसकेपछि पेसेन्टहरूको नम्बर चाहिँ यो पिक्चर नम्बर 11 अनुसार हो भनेको चाहिँ यहाँ हामीलाई पिक्चर नम्बर जु इची इची भनेर यो दिएको छ नि है डाटा, यो डाटा अनुरूप रहेको छ भनेर हामीलाई तल पिक्चर पनि दिएको छ। 近年は1000件前後の食中毒事件が発生し, गएका वर्षहरूमा, रिसेन्ट इयर्सहरूमा चाहिँ हजारवटा केसेसहरू फुड पोइजनिङको चाहिँ उत्पन्न भएको थियो। र त्यसै गरी खान्ज्यासु वा हेइसे, खान्ज्यासु भनेपछि पेसेन्टहरू कतिजना थिए त भन्दाखेरि हेइसे यो चाहिँ कति वर्षको, हेइसे निजु गोनेन भनेको 2013 नेन इको है, 2013 पछि चाहिँ 25,000 भन्दा घटिरहेको छ। गेन्स्यो केइको गा मितोमेरारेमास गा, त्यो घटिरहेको चाहिँ हामीले देख्न सकिन्छ। रेइवा सान, रेइवा सान भन्दा बित्तिकै 2021 भयो है। त्यो चाहिँ के कारणले गर्दाखेरि हो भन्दा 2021 सालपछि चाहिँ जुन सिङ्गाता कोरोना भाइरस हो, जुन त्यो कोरोना लागेको थियो, कोरोना लागिसकेपछि धेरै कुराहरूमा चाहिँ रेस्ट्रिक्सनहरू, यस्तो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने त्यस्ता एक्टिभिटिजहरूले गर्दाखेरि चाहिँ त्यसको प्रभावले गर्दाखेरि घटेको हुनसक्छ भनेको छ है। होतोन्दो नो सोकुचुदोकु लगभग फुड पोइजनिङहरू लगभग त्यो खाद्य विषाक्तताहरूको 90% याकुक्युजु पासेन्तो इजो अराउन्ड 90% भन्दा धेरै चाहिँ सोकुहिन ओ ओसेन सुरु साइकिन खानेकुरालाई दूषित गराउने ब्याक्टेरियाहरू, विरुसु भाइरस र किसेइच्यु भनेको प्यारासाइटहरू ले गर्दाखेरि चाहिँ युगाई विषय बुचुगा गेनिन बुसिचुदेश, यो प्यारासाइटहरूले, यो भाइरस, यो ब्याक्टेरियाहरूले खानेकुराहरूलाई दूषित गराएको हुनसक्छ, त्यो कारणले भनेको छ। रेइवा योनेन नो सोकुचुदोकु नो गेनिन तो नात्ता ब्योइन बुसिचुवा, अब रेइवा फोर्थ इयरमा चाहिँ जुन फुड पोइजनिङको कारक तत्त्व भनेर चाहिँ हाम्रो के रहेको छ, जेन जिकेन्सु टोटल केसेसहरू कतिवटा 962 केसेसहरू मध्ये सबभन्दा धेरै चाहिँ आनिसाकिस 566वटा केसेस, खाम्पिरोबाक्ता 185 केसेस, नोरोभिरुस 63 केसेस र जेनखान्ज्यासु भनेको छ। जेन खान्ज्यासु टोटल पेसेन्टहरू कतिजना थिए त 6856 जना मध्ये चाहिँ नोरोभिरुसले गर्दाखेरि 2175 जना, विरुसु किनले गर्दा 1465, खाम्पिरोबाक्ताले गर्दा 822 र त्यसै गरी सारोमोनेरा जोकुकिनले गर्दा 698 जना थिए है। यिनीहरू यो खाम्पिरोबाक्ता, नोरोभिरुसु, साल्मोनेला जोकुकिनहरू यिनीहरू सबै हामीले SSW1 मा अलरेडी पढेको छ। यदि कन्फ्युजन छ भने तपाईँहरूले त्यहाँबाट फेरि रिभाइज गर्न सक्नुहुनेछ। र यो डाटा चाहिँ हामीलाई जु इची निमा दिएको छ, त्यो भनेको हाम्रो यहाँ तल जु इची नि भनेर यसरी पाइ चार्ट गरेर दिएको छ। यो चाहिँ यहाँ तपाईँहरूले स्टडी गर्न सक्नुहुनेछ। अब यहाँ तल सोकुचुदोकु वा इन्सोकु नि किन्सुरु एइसेजो नो ओकिना किगाई देसका। अब फुड पोइजनिङ खाद्य विषाक्तता भनेको त के गरेर हुने हो त भन्दाखेरि मेनली खाँदा र पिउँदाखेरि उत्पन्न हुने हो। र किन्नेन वा तर अहिलेको वर्षहरूमा रिसेन्ट इयर्सहरूमा चाहिँ इबुचु कोन्यु नि योरु के गाया सोकुमोचु आरेरिगी ताइसाकुमो जिउयोना खादाइ नि नात्तेइमास। तर आजभोलि चाहिँ खाद्य विषाक्तता मात्रै नभएर विगतका वर्षहरूमा चाहिँ हिबुचु कोन्यु भनेको के हो त? खानेकुरामा बाहिरी पदार्थहरू जस्तै ढुङ्गा, खिरा, प्लास्टिक, सिसाको टुक्राहरू त्यो पर्नु भनेको इबुचु कोन्यु। र इबुचु कोन्युको बारेमा पनि SSW1 मा हामीले डिटेल रूपमा पढिसकेका छौँ। त्यो कारणले हुने गर्दाखेरि हुने चोटपटक। र स्योखुमोचु आरेरेगी भनेको छ, यो त फुड एलर्जी भइहाल्यो। र फुड एलर्जी जस्ता घटनाहरू पनि बढिरहेको छ। अब यहाँ तल लास्ट लाइन छ, माइतोसी कोसिन सारेरु食中毒統計の最新情報についてはप्रत्येक वर्ष हाम्रो लेटेस्ट इन्फर्मेसनहरू फुड पोइजनिङको बारेमा जुन आउँछ नि, त्यो स्ट्याटिस्टिक्सहरू चाहिँ हाम्रो厚生労働省の食中毒統計資料を参照してください। यसको लागि चाहिँ जुन त्यो मिनिस्ट्री रहेको छ हेल्थ लेबर वेलफेयर फुड पोइजनिङको लागि, त्यसमा चाहिँ हामीलाई एभ्री इयर चाहिँ लेटेस्ट इन्फर्मेसनहरू आएको हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो क्युआरबाट पनि इन्फर्मेसन पाउन सक्नुहुनेछ र यहाँ हामीलाई साइट पनि दिएको छ, वेबसाइट पनि दिएको छ। यसरी चाहिँ हाम्रो यो रहेको थियो लेसन 1को। हाम्रो यो हाइजिन म्यानेजमेन्ट चाहिँ अन्य दुईवटा फुड एन्ड ड्रिङ्क प्रिपेरेसन र कस्टमर सर्भिसभन्दा अलिकति भास्ट र अलिकति बुझ्नको लागि गाह्रो भएको कारणले र त्यस्तै कोतोबाहरू पनि धेरै न्यू कोतोबाहरू आउने कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले सुरुमा मिनिङहरू याद गर्नु भएर त्यसपछि लेसनमा जानुभयो भने धेरै सहज हुनेछ। आज चाहिँ हामीले लेसन 1 कम्प्लिट गऱ्यौँ भने अब नेक्स्ट भिडियोमा हामीहरू लेसन 2 मा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।